नमस्ते गाइस, आज चाहिँ मलाई थुक्पा खानु जानु मन लागिरहेछ। सो थुक्पा खानु जानलाई तयार भएको। अनि थुक्पा चाहिँ कस्तो खानु मन लाग्छ, अब थुक्पा खान्छु कि चाउमिन खान्छु, अलिक कन्फ्युज छु। त्यहाँदेखि चिकन खानु मन लागिरहेछ। अनि म चाहिँ अरू मासुहरू खाँदिनँ, खायो भने अलिअलि खसी खान्छु अनि कुखुरा खान्छु। अब लोकल त पाइँदैन होइन, लोकल त अब लोप भइहाल्यो भन्दा नि भइहाल्यो। अनि त्यसपछि आफूले नै नपालेपछि त अब कहाँबाट हुन्छ र, आफैबाट सुरुवात गर्नु पऱ्यो नि त नि होइन। अनि त्यसपछि कस्तो क्या सुतेको है, पानी परेको थियो दिउँसो, अनि सुतेको सुतेर उठेको यस्तो भएछ। फेसहरू पनि कस्तो खालको भइराखेको छ, फ्रेस नै देखिराखेको छैन। अब चाहिँ भने यसो गरेर थुक्पा खानु पर्यो भन्दैछु। यस्तो मिठो खानु मन लागिरहेछ, तर कस्तो बनाइदिन्छ मलाई थाहा छैन है। यहाँनिर एउटा होटल छ, त्यहाँ जानु आँटेको। पहिला पहिला चाहिँ मिठै बनाउँथ्यो, आजभोलि म नगएको पनि धेरै भयो। सो आज चाहिँ म त्यहीँ जानु आँटेको। अब जाँदैछु म थुक्पा खानुलाई। थुक्पा खाएर आउनु पर्यो। तपाईँहरूलाई कतिको थुक्पा मनपर्छ? मलाई चाहिँ थुक्पा मनपर्छ होइन, आफै पनि बनाएर खान्छु। अनि आफै पनि रेडिमेड त्यो के अरे घरमै हाउसमेड भन्छ नि, जस्तो थेन्दुकहरू भयो त्यस्तो खालको होइन, बनाएर खान्छु जाँगर चल्दाखेरि। तर आज चाहिँ मलाई त्यस्तो बनाउने जाँगर छैन, त्यही भएर निन्द्रा पनि छोडेको छैन। के भएको यहाँ लोदर जनाएको हो कि क्या हो, कस्तो साह्रो यो भयो। अब म थुक्पा खान जान्छु, अनि त्यसपछि थुक्पा खाएको पनि तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ थुक्पाको वेटिङमा है, थुक्पा भनिसकेँ अनि त्यसपछि बसेको। अनि बोल्दै भिडियो बनाउँ भने कस्तो अप्ठ्यारो लाग्यो क्या, कति डर पारेको भन्छ जस्तो लाग्यो।
सो थुक्पा आइपुग्यो।
थुक्पा आइपुग्यो। सो अब चाहिँ खान थालेको है त। थुक्पा यो हिलेको थुक्पा एकदमै फेमस पनि छ, मिठो नि हुन्छ, सस्तो पनि छ। यो चाहिँ 140को हो। अनि म चाहिँ खाएको, कस्तो मिठो थियो, टेस्टी। मिठो।